हेलो नमस्ते सबैजनामा, मेरो यो पहिलो भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। This is my first vlog. यो हुन त यसभन्दा अगाडि पनि मैले धेरै भ्लगहरू बनाइसकेको छु, तर पनि आज मेरो आफ्नै घरको यो वैशाख महिनाको यो करेसाबारीमा खिचेको जुन भ्लग हो त्यो हेरिदिएर हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
हुँदैछ, भव्य रूपमा हुँदैछ भने यहाँ होलीको आज तराई होली, हिजो पहाडी होली, तराई होलीमा विशेष तरिकाले यहाँ आफ्नै हिसाबले आफ्नै भाषाको गानाहरू गाउँदै हुनुहुन्छ।
अब हजुरहरूलाई मेरो करेसाबारीतर्फ देखाउन लगिराखेको छु। हेर्नुहोस् हाम्रो करेसाबारी कस्तो किसिमको छ।
सबै कुरा मलाई अलिकति याद हुन्न धेरै।
यस्तो हल्का हावा चलिराखेको छ, हरियाली छ यतापट्टि भने यो हरियाली कृत्रिम जस्तै हो।
यो एकदम कल्चरल प्रोग्राम हो।
डेली पानी बिहान बेलुकै पानी हालेर बनाएको हामीले यो हरियाली। थोरै थोरै तरकारीहरू पनि फल्दैछन् मेरो घरमा,
नेपालीमा भनिदिनु न, यो थोरै के भन्छ भन्ने।
देख्न सक्नुहुन्छ। तरकारीहरू पनि यसरी फलिराखेका छन्।
हजुर
पक्कै पनि यो तरकारीको नाम थाहा छ होला, सिताउ, स्ट्रिङ बिन्स, बोडी भन्छ यसलाई। मलाई यो बोडी हेरेर असाध्यै खान मन लाग्यो साँच्चै नै। अहिले टिपेर केही समयपछि मैले यसलाई खान्छु। ओहो, कुखुराहरूले डिस्टर्ब गरेछ। हा हा, खुर्सानीको फेदमा आएर हेर बर्बाद, हा खत्तम जात हो कि यो भनेको त।
ए त्यो गीत बुझ्छु, हामी पनि बुझ्छौँ, त्यो भाषा अलिकति थोरै नबुझ्या हो, थोरै थोरै बुझ्छु।
हेर त्यो पुरा बिचमा आएर खेलेर बसेर, ओहो खुर्सानी त बर्बाद हुन्छ नि यसरी त।
अब त्यही पनि त्यो
टेन्सन यस्तो पुरा आएर अनि खुर्सानीको त्यो फेदमा आएर खोलेर बसेछ।
हस् हस्, धन्यवाद।
अब यो घाममा त खुर्सानीको जराले त बर्बाद हुन्छ, खुर्सानी त फल्न सक्दैन यसरी। यस्तो छ, भेन्डीहरू फलेको छ। काँक्रो हामीले फलाउन सकेन यस वर्ष, पानी हालेको हाले, मल पानी सब पुर्याउँदा पनि काँक्रो फल्न सकेन, काँक्रो फल्न सकेन। अनि हामीसँग अर्को यो स्न्याक गार्ड भन्ने छ, चिचिन्डो, चिचिन्डो छ यहाँ।
यहाँ एउटा कृष्ण लीला सम्बन्धी दही बेच्न गएको, गोकुलहरू मथुराहरूमा दही बेच्न गएको राधाकृष्णको एउटा कथालाई गीतमा परिणत गरेर आफ्नो भाषामा गाउँदै हुनुहुन्छ।
चिचिन्डोको बिरुवा भर्खर भर्खरै फस्टाउँदैछ यतापट्टि। यहाँ थोरै पर लौका पनि भइराखेको छ, देख्न सक्नुहुन्छ।
त्यसपछि अहिले प्रसादहरू ग्रहण गर्दै हुनुहुन्छ। एकदम रमाइलो कार्यक्रम भइरहेको थियो।
मेरो आजको डेली भ्लगको यो मेरो आफ्नै घरबाट बनाएको जुन भ्लगमा
राजमन्दिरमा हो, हाम्रो पुरानो घर, धेरै हाम्रो रण सरको घर हो, रणबहादुर सरको। धन्यवाद, मलाई पनि एउटै दिनुभयो भने हुन्छ।
यसरी म देखाउन चाहेँ हजुरहरूलाई। लामो समय भइसकेको थियो मैले बोट बिरुवाहरू नदेखाएको।
ल, धेरै रमाइलो कार्यक्रम भयो।
यहाँ चाहिँ एउटा फर्सीको सानो बतिलो पनि लागेको छ, यो पनि ठुलो हुँदैछ। यो पनि हाम्रो लागि अब तयारी अवस्थामा छ। मान्छेले भन्छ नि ननभेज खाँदा मात्रै पाप लाग्छ, ननभेज यो जस्तै हाँस कुखुराहरू खसीहरू खाँदा मात्रै पाप लाग्छ। मलाई लाग्छ यी सबै चिजहरू हुनलाई एकले अर्कालाई खाने, एकअर्कालाई बाँच्नको लागि आधार बनाएको हो जस्तो लाग्छ भगवान्ले। नत्र बाघलाई किन पाप लाग्दैन, बाघले पाठो खाँदा किन पाप लाग्दैन, त्यो पनि जनावर हो है। बाघले अनि स्यालले कुखुरा लाँदा किन पाप लाग्दैन, अनि मान्छेले यो बोट बिरुवाहरूको फुल टिप्दा, यसको मुन्टाहरू भाँचेर फर्सीको मुन्टा खाँदा, अनि फर्सीको टिपेर खाँदा, कलिलो काँक्रो टिपेर खाँदा किन पाप लाग्दैन? कि जस्तै यिनीहरूमा पनि सेन्स नहुने भए, यदि सेन्स नहुने भए हजुरहरूलाई यो मैले जब यसको मुन्टा टिपिसकेपछि पनि त्यहाँ अलिकति मरेको हुन्छ, नमर्नु पर्ने है, अनि यो टिपिसकेको चिज नओइलाउनु पर्ने, सेन्स नहुने भए यिनीहरूको नि प्राण त पक्कै छ। जस्तै एउटा कुरो म के भन्न चाहन्छु भन्दा, यहाँनिर झ्याक्रो छ नि, यहाँ एउटा झ्याक्रो राखेको छ नि, यो झ्याक्रो राखेको छ बिरुवाको लागि, तर झ्याक्रो अलिक टाढै भए पनि त्यो बिरुवाको मुन्टाले झ्याक्रोपट्टि नै बल गरिराखेको हुन्छ। अनि उसलाई कसरी थाहा हुन्छ त्यहाँ झ्याक्रो छ भन्ने? उसको आँखा हुँदैन, नाक मुख केही हुँदैन, तर त्यससँग सेन्स हुन्छ। त्यस कारणले गर्दा नै थाहा हुने हो। मलाई यस्तो मेरो आफ्नो विचार, मैले हजुरहरूलाई माछा मासु खानु, ननभेज खानु भन्न खोजे होइन कि सेन्स सबैमा हुन्छ। भगवान्ले सबैलाई केही चिजको लागि, प्रयोगको लागि नै बनाइदिएको हुनुपर्छ। यहाँनिर काँक्रो यसरी रोपियो, तर यो काँक्रो राम्रो हुन सकेन, एकदम चिन्ताको विषय छ। यो मजाले फल्नु पर्ने हो, पानी हालेको हालेको छ, हल्का फुलेको छ, तर यसबाट बतिला लागेकै छैन अहिलेसम्म। दुई एक वर्ष अगाडि पनि यस्तै भएको थियो। यो हाम्रो बिउ नै शीतल ताप्नको लागि भनेर मैले यहाँ ठाउँ बनाएको थिएँ। यो पनि अहिले शीतल ताप्ने भन्दा नि यो बुटो रुखमा आएर, घामको समयमा रुखमा आएर सबै चराचुरुङ्गीहरू बस्दिने, त्यसले गर्दा फोहोर थोरै त गर्ने र किराहरू पनि उडेर आएर सबै यताउति डिस्टर्ब गर्ने हुँदा त्यो रुखमा खासै बसिएको छैन। यो पानी पनि अलिकति तातो भएछ, कुखुरालाई पानी राखिदिएको, यो पानी तातो भएर कुखुराले पनि त्यति खाएन जस्तो छ यो। अलिक अब यसलाई एकछिनपछि म चेन्ज गरिदिन्छु। यो हाम्रो 2-3 वर्ष अगाडिदेखि नै एउटा खुर्सानी छ यहाँ फलिराखेको छ, 2-3 वर्ष अगाडिदेखि नै। यो खुर्सानी एकदम पिरो छ, देख्दा सानो भए पनि पिरो खुर्सानी छ यो, मजाको खान मजा छ। यहाँ मैले अमला हुर्काउँदैछु, अमला यहाँनिर यो अमला कुखुराहरू खाना लिएर आए जस्तो मानेछन्, आउँदैछन् सँगै, किनकि यतै आएर खाना दिन्थेँ नि योभन्दा अगाडि। यो अमला हुर्काउँदैछु। घरमा चिज फलाएर खानालाई ठुलो सोख, जस्तै बुवा हजुरबुवाहरूको पालादेखि नै हाम्रो बिरुवाहरू सकेसम्म आफै लगाउने, कहीँ माग्न नपरोस्, गर्नु नपरोस्, सकेसम्म फलफुल आफै खान पाइयोस् भन्ने बुवा, ठुलो बुवाहरू, हजुरबुवाहरू सबै त्यस्तो गर्नुहुन्थ्यो। मलाई पनि फेरि अमला ठुलै बनाइ भइसक्यो, यहाँनिर ल्याएर रोपेको यो अमला मैले आफै अर्को ठाउँमा उम्रिएको थियो, यहाँलाई रोपेको छु। तर यो सिधा चाहिँ किन भएको छैन, यसलाई सिधा यस्तरी बनाउनु पर्ने देखाएको छु मैले। यो अमलाको बिरुवा हो, यो अमला अब राम्रै हो, यो बर्खामा सायद ठुलै हुन्छ यो अमला, किनकि यहाँ कागतीहरू पनि फलेछ। आफ्नै घरमा यसरी फलफुलहरू फलेको खण्डमा त मजा आउँछ नि। म चप्पल पनि नलगाइ आएँ। यो कागतीहरू पनि फल्दैछन् यस्तै गरी देख्नुभयो होला। अझै अलिक घामले गर्दा उड्न सकेको छैन। यो कागती लगाएको मात्रै एक वर्ष भयो, फलेको छैन। तर यहाँबाट एउटा झरेछ है, यो झर्ने काम चाहिँ हुँदो रहेछ कि यसलाई पानी नपुगेर हो कि के भएर हो। बिरुवाहरू कागती यो सबभन्दा ठुलो चाहिँ यही होला, आफ्नो घरमा फलेको। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कृष्ण काफ्ले दाई हुनुहुन्छ यहाँ, त्यो दाईले यो कलमी गरेको बिरुवा ल्याएर दिनुभएको मलाई, अनि मैले ल्याएर रोपे हो। रोपेर यसलाई पानी हाल्यो गरी एकदम राम्रो भएको छ। यो बुटो यतापट्टिको मैले थोरै काटिदिएँ, किनकि धेरै अग्लो हुन दिन पनि काम छैन भनेर काटिदिएँ। यो पनि फल्थ्यो र अब यो चाहिँ यताको हाँगो फल्दैछ, यो हाँगो अब बुटो पनि मजबुत हुन्छ, अर्को साल मजाले फल्छ नि। यसो गरेर चाहिँ यहाँनिर साह्रै मिठो मिठो, सानोमा त्यति खान मन नलाग्ने चिज जति अब यो अलिकति उमेर बढ्दै गएपछि मिठो हुँदो रहेछ जस्तो लाग्यो मलाई। अहिले फर्सीको मुन्टा मलाई यस्तो मिठो लाग्छ, यो टिप्दै खाँदै गर्छौँ। यो अहिले बेलुका दिउँसोको समय घामले गर्दा अलिकति ओइला जस्तो, म बिहान मल हालेँ, यसलाई पानी हालिराखेको हुन्छु। अब एउटै बिरुवाबाट सुरुमा दुईवटा मात्रै मुन्टा यसो आएको थियो, एउटा बिरुवाकै एउटा टिपे एउटा मुन्टा थियो, त्यसपछि टिप्दै टिप्दै गर्दै अहिले 1 2 3 4 5 6 7 8 9 10वटा मुन्टा छ यसमा। ल जस्तो एक छाक हाम्रो सानो परिवारलाई, अब 3-4 जनाको परिवारमा बच्चाहरूले धेरै खाँदैन, 3-4 जना परिवारलाई एक छाक चाहिँ फर्सीको मुन्टा यही झ्यालबाटै भइसक्यो रेडी। उतापट्टि पनि छ। आजको भ्लगमा म हजुरहरूलाई मेरै करेसाबारी नै देखाएँ, देखाउने क्रममा रमाइलो भइराखेको छ। यतापट्टि देखाउन चाहेँ। कुखुराहरू शीतल तापिराखेका छन्। फेरि यहाँनिर पनि फर्सीको मुन्टा छ। यहाँनिर किनकि फल्न लागेको कारणले मैले थोरै यहाँ छोप दिएको छु। यो धेरै बाटोकै अगाडि हुँदाखेरि अलिकति यहाँ घरमा फलेको यस्तो अर्ग्यानिक खाना त मजा आउँछ नि, होइन र? यो यस्तो छ, यहाँ फल्दैछ लोकल फर्सी। कलर यस्तो छ। यहाँनिर पनि फल्दैछ भित्रपट्टि देखाउँछ। अनि यतापट्टि पनि एउटा बिरुवा छ, के भन्छ बग्गी रहेछ के रहेछ यहाँनिर। पल्लो